आउँछ नि, यहीँ गर्नु पर्यो यहाँ बस्दाखेरि होइन, सकेर बाहिर गयो भने बाहिर गएर मिहिनेत गर्नु पर्यो होइन।
अनि दाइ चाहिँ के गर्नुहुन्छ?
दाइ पनि आफ्नै यसो आफ्नो केही बिजनेस व्यापार गर्नुहुन्छ होइन।
यता तरकारी पनि किन्यो, उता चिया नि खान्छ, सजिलो छ।
ए, जस ग्राहकको समस्या रहेनछ तपाईँलाई?
राम्रै छ,
राम्रै चले, खुसी हुनुहुन्छ आफ्नो व्यापारदेखि?
खुसी नै छ।
अनि बिहान उठेपछि अफिस जाने, विभिन्न बहानामा काममा मान्छे बाहिर निस्किन्छ। थोरै बरु यहाँ भनिहालेँ मैले 12,000 कमाउनको लागि मान्छे बाहिर जान्छ, तर यहाँ 18,000 दिँदा मान्छे पाइँदैन। यसको समस्या यो हो।
व्यापारीहरू पनि तपाईँ कहाँबाट आएर लिएर जान्छन्?
आउँछन् आउँछन् आउँछन्, यहीँ आएर लिएर जान्छ।
ए, भनेपछि खबर भएको छ।
खपत भएको छ, परेको छैन।
अनि घिउ दहीहरू पनि बनाएर बेच्नुहुन्छ?
हामी बनाएर बेच्छौँ, बनाएर बेच्छौँ।
ए, बनाएर बेच्नुहुन्छ। ए, भनेपछि त अनि त्यहाँ काम गर्ने मान्छे पनि त राख्नु भएको छ?
काम छ।
कति तलब दिनुभएको छ त्यसलाई?
हामीले चाहिँ उसलाई कमिसनमा दिएको छ, कमिसनमा दिएको छ।
ए, कमिसनमा दिनुभएको छ। जसो तपाईँका
हामीलाई यसो इन्ट्री भएको जसले दुध यहाँ बेच्न ल्याउँछ नि, बेच्न ल्याएको दुधको 5 रुपियाँ सहकारीले बुझाउने, अरू नाफा उसैलाई, उसैलाई।
ए, अरू नाफा उसैलाई भनेपछि त राम्रै गर्नुभएको रहेछ त होइन उसलाई अहिले।
हजुर।
धान, गहुँ, मकै, कोदो चाहिँ छैन अहिले।
ए, अनि धान पनि लाउनुहुन्छ सिजनमा?
सिजनमा धान लाउने छ।
ए, अहिले त बेला भएको छैन है, अहिले गहुँ लगाइरहनु भएको छ।
अहिले गहुँको सिजन छ, गहुँ लगाइरहेछ, गहुँ लगाइरहेछ,
अनि गहुँ हुन्छ, अनि लगेर पनि बेच्नुहुन्छ गहुँ?
उत्पादन हुन्छ। अनि बजारमा लगेर बेचिन्छ।
ए, बेच्नुहुन्छ। ए, नमस्कार दर्शकवृन्द, म कृष्ण पोखरेल। आज यो कार्यक्रम चौथो एपिसोडमा प्रवेश गर्दैछ। आज हामी लामाटार, ललितपुर जिल्लाको लामाटार भन्ने ठाउँमा छौँ र यहाँको कृषकहरूसँग चाहिँ यहाँको व्यवसायको बारेमा चाहिँ कुरा बुझ्न खोजिरहेछौँ। अब के भन्छन् त यहाँको कृषि किसानहरू, अब के भन्छन् त आफ्नो व्यवसायको बारेमा किसानहरू के भन्छन् त? हामी किसानहरूसँग पनि राय परामर्श लिँदैछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सर, आराम।
घर यही ठाउँमा हो तपाईँको?
घर यही ठाउँमा हाम्रो यो 5वटा बुवाहरू हुनुहुन्छ, एउटै सबैको 5 घर यहीँ छ।
ए
यो 5वटा बुवाहरू हो, हाम्रो हजुरबा एकजना, बुवाहरू चाहिँ 5जना हुनुहुन्थ्यो।
ए, अनि के गरेर बस्नु भएको त?
अब यस्तो सर, म त अलिअलि खेती नै गर्छु, खेती किसानी नै गर्छु। अनि हाम्रो पहिल्यैदेखिको पुर्खाले यो जजमानी पेसा अवलम्बन गरे, त्यो जजमानी पेसा नै गरिरहेको छु।
अनि यो तपाईँहरूको घर खर्च जजमान पेसाले चलाएको छ कि यो कृषि पेसाले चलाएको छ त?
म्याक्सिमम् त कृषि पेसाले पनि 50% धानेको छ, जजमानी पेसाले 50%।
अनि कृषि पेसामा समस्या के छ त अहिले ल भन्नु त तपाईँहरूको समस्या?
समस्या भने हामीलाई मेन समस्या भने सर बिउ बिजन समयमा पाइन्न, मलहरू समयमा पाइन्न, यसले गर्दा मात्रै अलिकति अप्ठ्यारो पारेछ।
ए, अनि सरकारले यसो समस्या समाधान गरिदियो हुन्थ्यो भन्ने छ।
सरकारले चाहिँ अहिले जुन यो नयाँ सरकार आउनु भएको छ, उहाँहरूले चाहिँ बिउ बिजन समयमै दिने, किसानहरूलाई मलहरू समयमा दिने हो भने उत्पादन राम्रो हुन्छ सर, कृषिबाट
ए, यो ठाउँको माटो राम्रो छ, सरकारले अलिकति चासो मात्र दियो भने पनि यहाँको किसानहरूलाई काम गरेर खानालाई चाहिँ जति पनि।
एकदम राम्रो छ। हजुर, एकदम एकदम सजिलो हुन्छ। आफ्नो घरको बिहे चाहिँ सबै कृषिले निर्भर गर्न सकिन्छ।
अनि यहाँ तपाईँहरूलाई त्यो बाँदरले कतिको दुःख दिएको छ यहाँ?
बाँदर आइरहेछ सर, यो बाँदरले हेर्नु नि, यो सबै यो जौ लगाएको जौ सबै मारिदिएर अब यो खत्तम भइरहेछ। अब यो एउटा बाँदर धपाउने तरिका पनि सरकारले अवलम्बन गर्दै हुन्थ्यो भन्ने लागिरहेछ सर मलाई चाहिँ।
ए, अनि यहाँ यो कृषि अनुगमन टोलीहरू पनि आउँछन् होला नि त कहिलेकाहीँ, यसो तपाईँहरूको समस्या सुन्न आउँदैन?
अह, अहिलेसम्म आएको लागेको छैन सर, छैन छैन,
छैन है? छैन। ए, समस्या सुन्न नआएपछि समाधानको त झन् के आश गर्नु होइन?
आशै गर्नु। हजुर,
ए, अनि यो तपाईँहरू के यो तपाईँहरूले त्यो खेतबारीबाट उब्जाउ गरेको कुरा आफूलाई ठिक हुन्छ कि?
अब बजार पनि लगिन्छ सर, बजारमा नि बेचिन्छ।
बजार पनि लगेर बेच्नुहुन्छ? ए, बजार पनि लगिन्छ।
बजारबाट आएकै पैसाले 50% अहिले मैले सरलाई भने नि 50% घर त्यसैबाट चलाउने हो।
ए, अनि केटाकेटी के गर्छ त तपाईँको?
केटाकेटी दुईवटा छन् सर मेरो, एउटा छोरा एउटा छोरी। छोरोले चाहिँ बल्ल अहिले विदेश पठाइएको छ, अस्ट्रेलिया।
ए,
ऊ पढ्ने गएको इन्जिनियर केटो हो, इन्जिनियरमा मास्टर डिग्री गर्न गएको छ।
ए, नेपालमा काम नपाएर विदेश काम गर्न गएको त होइन?
नेपालमा नि काम पाएको थियो पाउनु चाहिँ, अब मास्टर डिग्री गर्छु भनेर ऊ भन्न थाल्यो केटाले, अनि पठाइएको छ।
ए, अब उतै अनि
छोरीको चाहिँ ब्याचलर सिद्धियो, अहिले यहीँ पढिरहेको छ उसले।
ए ए ए ए अनि अब भविष्य त अब छोराछोरीले भविष्य चाहिँ आफ्नो भविष्य चाहिँ नेपालमै बसेर काम गरिदिएर बुवा आमासँग बसेरै अगाडि बढोस् भन्ने चाहना त होला नि तपाईँहरूको, होइन?
होइन, एकदम एकदम सर, त्यो त 100% छोराछोरी आफ्नै अगाडि हुन्, आफ्नै जे गरे नि आफ्नै देशमा गरौँ भन्ने सिद्धान्त बोकेको मान्छे सर म।
ए हजुर। ए, अनि अरू सबै ठिकै छ?
अरू ठिक छ सर, हस् नमस्कार।
ए ल त हस् त।
यो बन्दकोपी भाइ,
ए बन्दाकोपी, ए बन्दाकोपी। यो चाहिँ लसुन होइन यो?
त्यो प्याज,
ए त्यो प्याज, यो चाहिँ यो बिचको?
बिचको लसुन हो।
यो बिचको लसुन भयो, यो बन्दकोपी भयो।
यो बन्दाकोपी रहेछ। ए तलको पनि गहुँ नै हो है? ए गहुँ।
गाईले घाँस पाउँथ्यो।
त्यो जै घाँस हो, गाईलाई नै, गाईले
यो घाँस पनि त बिक्री हुन्छ नि होइन? यो त्यो गाई पाल्ने मान्छेहरूलाई पनि त घाँस किन्न आउँछ नि होइन?
किन्न आउँछ नि त, यो हामीले आफैले हो।
आफैलाई हो? ए नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि कहाँ घर हो तपाईँको?
घर त हाम्रो यही हो।
ए यही ठाउँमा हो?
हजुर, यही ठाउँमा।
अनि यो ठाउँ त रमाइलो पो रहेछ त है?
ए धेरै रमाइलो छ।
ए त्यो त यहाँ उब्जाउ पनि हुँदो रहेछ यहाँ, प्रायः त यहाँ त किसानहरू बस्ने ठाउँ पो रहेछ त है?
हजुर, सबै यो गाई पालेरै बसेको छ, गाई बस्तु
अनि अरू पेसा छ कि यही खेती किसानी मात्रै हो तपाईँहरूको?
अलिअलि जजमानी पुरेती।
ए जजमान पनि गर्नुहुन्छ।
हजुर हजुर,
अनि खेती किसानीमा अहिले के लाउनु भएको छ त आफ्नो बारीमा?
आफ्नो बारीमा यही गाईलाई जै घाँसहरू आलुहरू यस्तै
दुना छ अनि दुध पनि बेच्नुहुन्छ?
दुध बेच्छु।
ए अनि तपाईँले बेचेको दुधले चाहिँ घर परिवार चलेको छ?
छैन, दुधको भाउ नै छैन हाम्रो, खोइ किसानलाई त धेरै मर्का छ नि दुधबाट।
धेरै मर्का छ है किसानहरूलाई।
हजुर,
कहाँ लगेर बेच्नुहुन्छ त दुध?
दुध त मैले घर घरमै लगेर बेचिदिन्छु।
ए घर घरमा लगेर बेच्नुहुन्छ। अनि दुध बेचेको पैसाले जसो तसो जेनतेन चलेको छ।
जेन गाईले नै चल्छ। अब पिठो महँगो छ, भुसा महँगो छ।
बारीमा तरकारीहरू पनि लाउनु भएको छ है, पुरा यो लसुनहरू, प्याजहरू, यो बन्दाकोपीहरू, गहुँहरू लगाउनु भएको छ।
हजुर, लगाएको छ लसुन बन्दा प्याज।
अनि के यो आफैलाई मात्रै ठिक हो कि बिक्री पनि गर्नुहुन्छ?
यो त आफैले हो, गाई बस्तुले हुन्छ पिठो सिठो।
ए गाई बस्तुलाई यो सबै घरमै युज गर्नको लागि यो?
हजुर, घरमै हो हामी, यो सबै गाईको वस्तुकै मलबाट बनाउने हो, अरू औषधि हाल्दैनौँ।
ए ए ए औषधि हालिदियो। अनि औषधिले चाहिँ यो उब्जाउहरू राम्रो हुन्छ?
औषधि त अब त्यो लाइको अलिअलि हालिन्छ त्यही हो।
ए अनि यहाँको के छ त यहाँको अलिकति उत्पादन के छ? अब यहाँको किसानहरू कसरी बसेका छन्, बजार लगेर बेचेर आफ्नो गुजारा कसरी चलाएका छन्? अरू पेसा पनि छ कि यहाँ हाम्रो यो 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 के अरे यो लामाटार बासी दाजुभाइहरूको?
यहाँको त अब पेसा अब यसै तरकारी खेती अब यहाँ तल लुबु बजारमा लगेर बेच्छन्, अनि त्यही हो।
हजुर, जस लगेको कुराहरू चाहिँ फिर्ता ल्याउनु पर्छ पर्दैन, सबै बिक्री हुन्छ?
फिर्ता ल्याउनु पर्दैन, त्यहाँ सबै बिक्रिन्छ।
ए सबै बिक्री हुन्छ है।
हुन्छ।
त्यो सबै बिक्री हुनु पनि त एउटा राम्रै पक्ष हो नि होइन? उबारेर ल्याउनु पऱ्यो भने ला आज बिक्री भएन, अब घाटा हुने भयो भन्ने मान्छेलाई कति चिन्ता हुन्थ्यो होइन?
हजुर, चिन्ता छैन,
चिन्ता हुन्थ्यो। त्यो त अब त्यो सबै बिक्री हुने भएपछि त अब एउटा खुसीको कुरा हो नि यो किसानहरूको लागि त, होइन र?
राम्रो छ, व्यापार चाहिँ हुन्छ यहाँ, तरकारीहरू चाहिँ मजाले जान्छ,
ए जस पुगेको छ आफ्नो खेतबारीमा उब्जाउ गरेको हुनाले पुगेको छ।
पुग्छ,
ए ल त, अनि यो हाम्रो यो कार्यक्रम कस्तो लाग्यो त मलाई?
राम्रो छ। अब हेर्दै जाउँ।
यो प्रत्येक शुक्रबार बेलुका 6:15 बजे आरडी मिडिया हाउस युट्युब च्यानलबाट आउँछ यो कार्यक्रम।
ए हुन्छ
उकालो चाहिँ अब ओह्रालो त लाउनै नै भएन कसैलाई पनि, ओह्रालो त झार्नै भएन सकेसम्म होइन।
हुन्छ,
गरी खाने वर्गहरूको लागि त हामीले त उकालो लिएर जान सक्यो भने पनि एउटा सपोर्टको विषय हो नि होइन, यो सकारात्मक पक्ष हो नि त यो त, होइन भन्नु त।
ठुलो सपोर्ट हुन्छ। हो हो, सकारात्मक।
ल दाजु नमस्कार है।
नमस्कार,
हजुरको घर यतैको त लोकल हुनुहुँदो रहेछ हजुर है?
म यहाँको स्थानीय बासिन्दा नै हो।
ए ए
यो महालक्ष्मी 9 लामाटार पर्छ साबिकमा।
हजुर,
अहिले चाहिँ म यहाँ गाई अलि धेरै नै 20-22 वटा पाल्ने उद्देश्यले सुरु गरे हो।
ए, यो आफ्नै हो?
एकदम मेरो आफ्नै हो।
ए, कहिलेदेखि सुरु गर्नुभएको थियो?
यो अब गाई त पाल्ने विषयमा कुरा गऱ्यो भने परम्परागतै हो।
हजुर।
पेसागत चाहिँ अहिले भर्खरै सुरु गरे हो।
हजुर।
अनि अहिले हामीसँग चाहिँ जम्मा 7वटा गाई छन्।
हजुर।
3टा चाहिँ उतापट्टि छ।
हजुर।
3टा चाहिँ यहाँ छन् अहिले। अनि यो सबै बेलुका चाहिँ यही घरमा यही गोठमा बाँधिन्छ। यिनीहरू चाहिँ अहिले घाँसको लागि उतातिर 3टा गइराखेको छ।
के अनि दुध दिइरहेको छ अहिले गाईहरूले?
हजुर, दुध दिने, यिनीहरू ब्याउने।
अनि ब्याउने पनि छन्।
हजुर हजुर।
अनि कति दिन्छ त दुध?
यसले चाहिँ दिनको 10 लिटर दिन्छ। जम्मा हामी मकहाँ चाहिँ 26 लिटर जति दुध हुन्छ।
दुध हुन्छ भनेपछि अनि कति लिटर खपत हुन्छ त?
हजुर। अहिले खासै हेर्नु न, यो समस्या छ दुधको विषयमा। यहाँ चाहिँ कलेक्सन सेन्टर छैन, एकदम कम छ।
हजुर हजुर।
यहाँ चाहिँ सिन्धुलीबाट, ललितपुरको दक्षिण भेगबाट र चाहिँ नि अझै भनिने हो भने तराईबाट सहित उपत्यकालाई दुध धान्छ। हामी उपत्यकाको 9 किलोमिटर टाढा बसेका छौँ, तर हामीलाई दुध बेच्न गाह्रो छ।
अनि यो गाह्रो चाहिँ के कारणले भएको त दाजु?
त्यो गाह्रो खासै भनिने हो भने बजारसँग हामीले कम्पिटिसन गर्न नसकेर, किनकि हामी कहाँ अब श्रमिकहरूको पनि एउटा किसिमको अभाव छ।
हजुर।
हामी आफैले यो व्यवस्थापन गरिराखेका छौँ अहिलेसम्म। अनि अरू व्यवसाय गर्ने मान्छेहरू पाइन्छ, 8-10 हजारमा काम गर्ने मान्छे, होटलमा खाना खाने, होटलमा भाँडा माझ्ने, पानी जम्मा गर्ने आदि इत्यादि होटल लगायतका कामको लागि मान्छे पाइन्छ। यो गोबर सोर्ने, भुसा काट्ने, यो वस्तु नुहाउने आदि इत्यादि यसको काम गर्ने मान्छे चाहिँ पाइँदैन। र फेरि वस्तुसँग चाहिँ मान्छेकै व्यवहार गर्नुपर्छ, किनकि यो वस्तुको भाषा नबुझ्ने मान्छेले वस्तु पाल्न सक्दैन। वस्तुलाई सन्चो बिसन्चो, खानपान, पानी कुन बेला, खाने कुन बेला चाहिँ नजाने मान्छे पऱ्यो भने उसले वस्तु पालेर पालिँदैन,
जस्तो मान्छे जस्तो पायो त्यस्तो मान्छे राखेर पनि काम नदिने रहेछ।
काम मिल्दैन। अनि त्यो चाहिँ खालको मान्छे पाउनलाई नि गाह्रो।
गाह्रो।
अनि भएका मान्छेहरूलाई अहिले के छन्, गोबर सोर्नुभन्दा दिनभरि ज्याला गऱ्यो, यसो टाकटुक्क इँटा बोक्यो, रोडा घोल्यो आदि गर्यो, पैसा भइहाल्छ। अहिलेको रात ज्यालाले एक दिनको ज्यालाले 3 दिन खान पुग्छ। अनि अहिले जब यो ठाउँमा अलि भेटिने ऊहरू छन्, श्रमिकहरू छन्, उनीहरू चाहिँ धेरै लामो र दुखी काम नगर्ने, टाकटुक्क काम गर्ने, यो हिउँदमा बेसा कमाउने, बर्खालाई घर जाने खालका मात्रै मजदुरहरूको अवस्था छ। त्यसको लागि मान्छेहरूमा एउटा फेरि त्यो चेतनाको स्तर पनि अलिक कमै छ कामदारहरूमा। यो काम एउटा मालिक कहाँ बसेर काम गरेपछि मेरो जीविकोपार्जन पनि हुन्छ, यसको पनि काम हुन्छ भन्ने सोचाइ छैन। साहुलाई मैले गरिदिएको हो अनि साहुले कमाएको हो भन्ने मात्रै सोच छ। यसले काम मलाई दिएछ, मैले पनि यसलाई काम दिनुपर्छ भन्नेतिर चाहिँ अलिक खासै कन्सियस कामदारहरू पाइँदैन।
अनि अहिले दुधको चाहिँ बजार किन पातलो पातलो भएको अनुभव गर्नुभयो तपाईँले?
अहिले बजार मैले अघि भने हजुरलाई कम्पिटिसनमा अलिकति गाह्रो छ। के छ भने हामीले दुध यहाँ बजारमा अहिले हामीले बेच्दाखेरि 70 रुपियाँ पाउँदैनौँ। अब 70 रुपियाँभन्दा पनि तल दुध बेच्नुपर्ने अवस्था छ। अनि त्यो चाहिँ फ्याटको हिसाबले पनि बेच्न गाह्रो छ। अब कति छ यसमा फ्याट भनेर गर्दाखेरि नापेर जोखेर बेच्ने प्रक्रिया पनि कहिलेकाहीँ कहिलेकाहीँ कमै छ। अनि सिन्धुलीबाट अथवा काभ्रेबाट आउने दुधहरू चाहिँ अलि बजार छिटो आजको त्यो ट्रान्सपोर्टेसनको सजिलो छ, आउँछ, त्यसले गर्दा कम्पिटिसनमा अलि सके
त्यो दुध कलेक्सन गर्ने मान्छेलाई पनि यो ठाउँमा दुध पाइन्छ भन्ने थाहा नभएर पनि नआएको हो कि यहाँ?
त्यो पनि हुनसक्छ। र फेरि यहाँ यस्तो छ, यो चाहिँ अर्ध सहरीकरणको चपेटामा छ क्या, सहर पनि भइसकेको छैन, गाउँबाट विस्थापित पनि भइसकेको छैन।
हजुर।
अब व्यवसाय चाहिँ सबैको यहाँबाट सहरमुखी छ, केन्द्रीकृत छ। अनि बिहान उठेपछि अफिस जाने, विभिन्न बहानामा काममा मान्छे बाहिर निस्किन्छ। थोरै बरु यहाँ भनिहालेँ मैले 12,000 कमाउनको लागि मान्छे बाहिर जान्छ, तर यहाँ 18,000 दिँदा मान्छे पाइँदैन। यसको समस्या यो हो।
यसको मूल यसको अनि यो समस्या चाहिँ कहाँबाट आएको? यो नहुनु पर्ने समस्या चाहिँ कहाँबाट?
यो नहुनु पर्ने समस्या नै हो, तर के छ भने यो कामको मान्यता कृषिप्रति सरकारले हेर्ने दृष्टिकोण जोडिन्छ क्या। फेरि उत्पादन चाहिँ उत्पादनमा जोड्न नसकिकन त हुँदैन है। कृषिलाई यो सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ कृषि र कृषिप्रति युवा युवतीहरूलाई संलग्न गराउने कार्यक्रम जबसम्म राज्यले निर्धारित गर्दैन र त्यसको विश्वसनीयता दिलाउँदैन।
गर्दैन।
मानुस म चाहिँ नि 45वटा गाई पालेको मान्छे अहिले घटाएर 10वटामा छु। 45वटा गाई पाल्न त सानो सानो हिसाबले त हुँदैन।
अनि दाजु अनिखेर ल ल दुध बिक्री भएन तर दुध फटाएर कुरो बेच्न सकिन्छ होला होइन?
हो, दुधजन्य अरू चिज, डेरी प्रोडक्टका दुधजन्य अरू चिजको चाहिँ उत्पादन गर्ने र त्यसको बजार व्यवस्थापन गर्ने क्षमता चाहिँ यो स्थानीय बजारमा चाहिँ अलिक कम छ।
मोही
यहाँ चाहिँ सानो बस्ती छ हाम्रो यो महालक्ष्मी नगरपालिका 9 को चाहिँ कुरा गर्दा, तर यहाँबाट 8 को वडा नम्बर 8मा पुग्यो भने अलि बजार सुरु हुन्छ, त्यहाँभन्दा 6मा पुग्यो भने अझै बजार सुरु हुन्छ, 1 2 3 4 गयो भने झनै राम्रो बजार छ। के छ भने त्यहाँ लैजानको लागि भन्नुहोस्, मैले अघि भने 26-27 लिटर दुध बेचेर जाँदा र त्यो दुध पुर्याएर आउँदाखेरि एकजनाको पारिश्रमिक त्यहीँ जान्छ है।
त्यही जान्छ।
अब त्यो 18,000 दिएको मान्छेलाई त्यहाँ पठाउँदाखेरि फेरि यहाँ कसले पानी खुवाउने, कसले भकाएर सोध्ने, कसले के गर्ने, यो समस्या हुन्छ। कि लार्ज स्केलमा गर्नु पर्यो है, अलि ठुलो स्केलमा गर्नु पर्यो, होइन भने चाहिँ नि बजारको नै अभाव हो। बजारले फेरि दुधको विषय पनि अलिक कमै बुझेको छ। बजारलाई त्यो प्रोडक्सन भएको पास्चराइज गरिएको प्याकेटभित्रको दुध चाहिँ दुधै जस्तो लाग्छ, यो किसानले किसानको क्यानमा हालेर आएको दुध चाहिँ अलि सँगै लाग्छ।
अब यो समस्या समाधानको लागि चाहिँ अब यो अहिले जुन नयाँ सरकार बनेको छ नि, यो नयाँ सरकारले चाहिँ अब यसको समस्या चाहिँ कसरी समाधान गर्नुपर्छ त?
हजुर,
अब
मेरो चाहिँ अनुरोध, अपेक्षा र चाहिँ अहिलेको सरकार, नयाँ सरकार, युवा जोस जाँगर भएको सरकार र सबैको समस्या समाधान गर्छु भन्ने उद्देश्य लिएर आएको सरकार, यो सरकारले चाहिँ के गरोस् जस्तो लाग्छ भने देशमा विभिन्न किसिमका योजनाहरूलाई गौरवशाली योजना, यो साल योजना, यो महागौरव योजना भनेर योजनाहरू बनाइन्छन् नि, त्यो मध्ये कृषक, कृषि, युवा र देश, यो चारवटा चिजलाई टक्क कम्बाइन गरेर जोड्ने गरी कृषिमा कृषिको उत्पादन सरकारले कहीँ कहीँ व्यवस्थापन गरिदिने र विदेशी आयातित पाउडर दुधलाई निरुत्साहित गर्ने, पाउडर दुधको निर्यात हुनै भएन। अनि स्थानीय खपत छ भने मानिलिउँ अब यो ललितपुरको दुधलाई चाहिँ सिन्धुलीको दुधले प्रभावित पार्नु भएन, काभ्रेको दुधले प्रभावित पार्नु भएन। नपुग्यो भने आफ्नै देश हो, काभ्रेको दुध नल्याउनु भन्न मिल्दैन, पलाञ्चोकको दुध नल्याउ भन्न मिल्दैन, सिन्धुपाल्चोकको दुध नल्याउनु भन्न मिल्दैन।
मिल्दैन, सबै किसान एउटै हुन्, सबैले पात्ता पाउनुपर्छ,
सबै किसान एउटै हुन्, तिनीहरूको पनि घाँस काट्ने दुःख गर्ने प्रक्रिया त्यही हो, मैले पनि गर्ने त्यही हो, उहाँहरूको पनि लगानी नै छ।
सबैले पात्ता पाउनु पर्यो, त्यही हो
तर के छ भने पहिलो प्राथमिकता चाहिँ स्थानीयलाई अग्राधिकार दिनु पर्यो।
लगानी।
स्थानीय अग्राधिकार हुन्छ नि, जसको मेरो घर अगाडिको त मेरो अग्राधिकार भयो नि।
हजुर,
अब म कहाँ चाहिँ नि चापागाउँबाट दुध आउँछ प्लास्टिकको प्याकेटको, अनि मान्छेहरूलाई के लाग्छ त्यो दुध चाहिँ राम्रो, म कहाँको क्यानको दुध चाहिँ नराम्रो।
राम्रो,
फेरि कुरो हो पनि, दुध चाहिँ गुणस्तरीय र स्तरीय भन्ने दुईवटा कुरा छ। गुणस्तरीय दुध उत्पादन गर्न जान्ने किसानलाई धेरै नै गाह्रो छ, किनभने धेरै मेहनत नै छ। जस्तो कि उत्पादनको सिलसिलामा गाईको खानादेखि लिएर गाई दुने बेलाको कल्चौँडो धुनेदेखि लिएर दुध दुने भाँडादेखि लिएर दुध खन्याउने भाँडासम्मको कुरा चाहिँ क्वालिटीमा सफा सुग्घर हुनुपर्छ है।
हजुर।
अब गाउँघरमा अहिले मैले जे तरिकाले गरिरहेको छु, मेरोमा चाहिँ म अलिअलि यतिसम्म भन्न सक्ने नागरिक भएको कारणले मैले व्यवस्थित गरेकै जस्तो लाग्छ। तैपनि प्राविधिकले कहिलेकाहीँ यो चाहिँ ठिक भएन भनेर भन्नुहुन्छ, म त्यो कुरा सुधार्छु।
आफूले चिया व्यवसाय गर्छु, आफ्नै घरको उत्पादनको दुधबाट चाहिँ आफ्नै चिया व्यवसाय गर्छु। चिया बेच्दाखेरि पनि, आफ्नै घरमा चिया बेच्दाखेरि पनि त दुध खपत हुन्छ होला नि त, बजारमा नगए पनि त।
तर त्यति चाहिँ छैन यहाँ, त्यति चाहिँ छैन, त्यो चाहिँ छैन, किनभने यहाँ चिया पसलहरू अलि बढी नै छन्।
त्यति चाहिँ छैन है।
अनि फेरि अहिलेको समाज अब यो भन्न अलि लाज पनि हुने, अप्ठ्यारो नि हुने, तैपनि मैले यो कुरा राज्यले नदेखाएको छैन, नबुझेको छैन। पटक पटक राज्यले चाहिँ नि त्यसलाई निरुत्साहित गर्न प्रयास गरेका कारणले अहिले 40 लिटर रक्सी बेच्ने नजिकै बस्यो भने 6 लिटर दुध बिक्दैन। उसको 40 लिटर दुध बेच्दा यसको 6 लिटर दुध बिकिरहेको अवस्था छैन, किनकि मान्छेहरूमा अहिले त्यस्तो किसिमको आदत बढाएको छ। बिहान बेलुका त्यो फेरि रक्सी जुनसुकै बेला पाइने, दुध बिहान बेलुका मात्रै पाइने, अनि दुधलाई 2 घन्टा बढी राख्यो भने फाट्ने, त्यो रक्सी जति बेर राखे नफाट्ने। अनि त्योले चाहिँ अब यो मैले भनिहालेँ, यहाँको बासिन्दाहरूभन्दा हामी कहाँ बाहिरबाट बस्ने मान्छेहरूको सङ्ख्या अलिक बढी छ, जुन चाहिँ अब आजकल समय यस्तो छ, जातीय कुरा गर्दा गाह्रो हुन्छ, तर यसलाई जातीय कुरा नगरिकन मतवाली वर्ग भनेर हामीले जसलाई भन्छौँ, मतवाली वर्गको चाहिँ त्यो दही दुधतिर इन्ट्रेस्ट छैन, रक्सी नै खानेतिर इन्ट्रेस्ट छ। त्यसले गर्दाखेरि पनि अलिकति स्थानीय तरिकाको होटल परिवेश सिर्जना गर्नलाई गाह्रो छ। र दुधको व्यवसाय गर्ने मान्छेहरू अहिले समग्र भन्दाखेरि गाह्रो छ, किनकि भुसा ल्याउँदाखेरि 10 रुपियाँ किलोमा पाइराखेको भुसा अहिले 17 रुपियाँ किलो पर्छ। अनि 7 रुपियाँ त्यहाँ बढ्यो प्रति किलो, पिठोमा बढ्यो। त अब अहिले त झनै भन्ने हो भने यो तेलको यो द्वन्द्वका युद्धको कारण तेलको भाउ बढ्यो, तेलको भाउ बढेपछि त्यो पनि बढ्यो र सबै चिज महँगो। तर दुध चाहिँ सस्तो, दुधको भाउ चाहिँ बढाउन सक्दैन किसान, यस्तो अवस्था छ।
अनि अहिले गाई पालन मात्र गर्नुभएको छ कि अरू पनि पेसा गर्नुभएको छ दाजु हजुरले?
होइन, म त कृषक नै हो, मैले कृषि नै गरेको छु, खेतीपाती नै गरेको छु। अब
जस आफैले दुःख गर्नुभएको छ, श्रमिकहरू राख्नु भएको छैन अहिले, राख्नु भएको छैन, एक्लै गर्नुभएको छ।
अहिले चाहिँ छैन मसँग, अहिले चाहिँ छैन। एक्लै गरेँ, एक्लै मेरो घर परिवार सबैजना भएर हामीले सामूहिक रूपमा गरेका छौँ।
हजुर।
अनि चाहिँ अब मसँग एउटा 40वटा माउ, 10वटा बाछा बाछी लगायत मसित 60वटा वस्तु पाल्ने गोठ एउटा खाली छ।
अनि छोराछोरीलाई, तपाईँको छोराछोरीलाई त पछि आफैले
अहिले यो तपाईँले भने प्रश्न मैले बुझेँ, मेरो छोराछोरीलाई यो पेसा पुस्तान्तरण गर्न हुन्छ कि हुन्न भनेर म यसको विषयमा सोचबुझ गर्दैछु।
सम्हालेको।
र चाहिँ यो मेरो छोराले नगर्ने पनि छैनन्। एउटा छोरो मेरो मास्टर्स डिग्री गरेकै एउटा छ, बिहान बेलुका कहिलेकाहीँ मलाई सघाउँछ, भगाएर सोध्छ, गोबर फाल्छ, यताउता गर्छ, काम सबै गर्छ। अरू चाहिँ अब छोरीहरू चाहिँ त्यस्तै हो, बुहारी पनि गर्छन्, मोटामोटी हाम्रो घर परिवारमा गर्छौँ अहिलेलाई। अब यो पेसामा निरन्तरता दिन सक्छन् कि सक्दैनन् उनीहरूले भन्ने चाहिँ मेरो पनि चिन्ताको विषय छ।
जो विदेश गए छोराछोरी विदेश गइदिए हुन्थ्यो भन्ने त छैन तपाईँलाई?
होइन, मैले त अब म आफू पनि विदेश गइनँ, मैले विदेश देखाए पनि छैन। म मेरो छोराछोरी पनि विदेश नजाउन् होइन, विदेश जाउन्, तर यहाँ मेरो यहाँको पैसा लगेर डलरसँग खर्च गर्न सक्ने बनेर जाउन्, मेरो उद्देश्य चाहिँ त्यो।
ए
त्यसो भएको कारणले म यहीँ गरिरहेको छु। मेरो
विदेशमा बसेर आफूले उत्पादन गरेको चिजहरू छोराछोरी लगेर उतै बिक्री गरे पनि त भयो होइन?
बस उतै बिक्री गरे पनि भयो। हो,
भयो, तर त्यसको लागि त अब राज्यले चाहिँ एउटा पहल चाहिँ गर्नुपर्छ, आफूले चाहेर मात्र पनि हुँदैन यो, होइन?
राज्यले त्यस्तो खालको व्यवस्थापन गर्नु पर्यो। हुँदैन, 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 हुँदैन। अब मेरो क्वालिटीको सामान होला के होला त्यो बेला राज्यले नै गर्नुपर्ने हुन्छ।
ल त हस् त, नमस्कार। यस्तो राम्रो माटो रहेछ है यहाँ त, गर्दाखेरि त नहुने कुरा त केही पनि रहेनछ नि त। मान्छेहरू अल्छी गर्छन्, काम गर्न अल्छी मान्छन्, अनिखेर केही भएन भनेर आफै गुनासो गर्छन् है।
यो चाहिँ नि कागतीको बिरुवा हो, यसलाई मल जल गर्न लागेको, भोलि पर्सि फल्छ भनेर।
दिदी नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
हजुरको घर यतै हो?
मेरो घर यही नै हो, लामाटार, ललितपुरको लामाटार भालटार भन्ने गाउँमा।
ए लामाटारमै। अनि यहाँ के गर्दै हुनुहुन्छ त अहिले यहाँ?
अब यो पहिला तोरी थियो, तोरी ओखलेर यसलाई अनिखेरि ट्र्याक्टर लाएर मकै रोप्नु लाग्यो, मकै भटास सिमी।
ए अहिले अब मकै रोप्न थाल्नु भएको। अहिले के मकै, यो चाहिँ के हो नि?
हजुर, मकै रोप्नु थालेँ।
यो कागती हो।
यो कागतीको बिरुवा हो। हजुर।
अनि राम्रै फल्छ कागती?
यसमा फल्छ, यो तिनवटा बोटमा फल्छ।
ए आफूलाई मात्रै ठिक हो कि बजार पनि लानुहुन्छ?
यो अब अलिअलि रह्यो भने
रह्यो भने बजार लानुहुन्छ, नभए आफूलाई मात्रै ठिक होइन?
आफैलाई ठिकै छ। हजुर।
अनि बजार लाने चिजहरू के गर्नुहुन्छ, उत्पादनहरू के गर्नुहुन्छ?
उत्पादन बजार लाने यो मकै, भटमास अनि धान, गहुँ,
ए मकै। अनि हजुरको गुजारा चलाउने आय स्रोत नै यो कृषि।
यही नै हो हाम्रो कृषि। कृषि बजार चाहिँ नि लुबु लगनखेल।
ए अनि कहाँ लानुहुन्छ त बजार? लगनखेल। ए अनि वर्षमा एकचोटि मात्रै उत्पादन हुन्छ कि
हजुर, 6-6 महिना, 6-6 महिनाको।
6-6 महिना? कहिले कहिले मकै लानुहुन्छ, कहिले भटमास लानुहुन्छ, कहिले गहुँ लानुहुन्छ होइन?
हजुर हजुर,
कहिले अब यो कागतीहरू पनि लानुहुन्छ होला होइन?
कागती। हजुर,
ए अनि आफ्नो व्यवसायदेखि तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी, यही नै ठिक छ, राम्रो छ है।
यही नै ठिक छ है। ए
कृषि भनेको गर्नै पर्यो नि होइन।
अनि बाबुहरू कता कता छन् त?
मेरो बाबु एउटा छ, कलेज पढाउँछ।
ए कलेज पढाउँछन्?
हजुर।
ए विदेश गएका छैनन्?
ए छैन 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 छैन, घरमै आफ्नै देशमा बसेर।
विदेश जान्छु भने छैनन्? ए आफ्नो आफ्नो पेसाप्रति खुसी छन् बाबुहरू पनि?
हजुर, खुसी छ, बाबु पनि खुसी छ, ठिक छ।
ए अनि त्यही त यो ठाउँ त रमाइलो लाग्यो मलाई यहाँ, रमाइलो लाग्यो यहाँ।
हजुर
किसानहरूले गरेर खाने ठाउँ पनि रहेछ यहाँ है।
हजुर, यो कृषि उब्जनै हुने ठाउँ हो।
ठाउँ अहिले
धान, गहुँ, मकै, कोदो चाहिँ छैन अहिले।
ए अनि धान पनि लाउनुहुन्छ सिजनमा?
सिजनमा धान लाउने छ।
ए, अहिले त बेला भएको छैन है, अहिले गहुँ लगाइरहनु भएको छ।
अहिले गहुँको सिजन छ, गहुँ लगाइरहेछ, गहुँ लगाइरहेछ,
अनि गहुँ हुन्छ, अनि लगेर पनि बेच्नुहुन्छ गहुँ?
उत्पादन हुन्छ। अनि बजारमा लगेर बेचिन्छ।
ए, बेच्नुहुन्छ। ए, जो सर राम्रो गर्नुभएको छ अहिले।
हजुर
तपाईँले काम गरेको देखेपछि पनि राम्रै हुन्छ जस्तो लाग्यो कि मलाई पनि।
हजुर।
अनि अब नयाँ सरकार बनेको छ, थाहा छ नि तपाईँलाई। अनि नयाँ सरकारले तपाईँहरूको लागि के गर्दै हुन्थ्यो जस्तो ठान्नु भएको छ त?
अब कृषिमा ध्यान दिनुपर्छ सबैजना। अहिले यो हाम्रो नेपालमा भनेको कृषि नै छ बढी होइन, उत्पादन कृषिबाटै भर पर्ने छ नि त सबै, गाई खेतीपाती यस्तै छ। कृषिबाटैमा कृषिमै जोड दिएर चाहिँ नि अलिकति त्यसलाई अनुदान चाहिँ दिनुपर्छ कृषि गर्नेलाई।
दिनुपर्छ। जग्गा बाँझो राखेर भने चाहिँ जे होस् नेपालको मान्छेलाई आफ्नै काम गरेर पनि खानु पुग्छ होइन, आफ्नै जग्गामा काम गरेर पनि खानु पुग्छ, पुग्छ।
पुग्छ पुग्छ पुग्छ, मजाले पुग्छ पुग्छ।
जे होस् नयाँ सरकारबाट यही आशा राख्नु भएको छ तपाईँले।
अब हजुर, मैले त अब अहिले नयाँ सरकारको बालेन आएको छ है, राम्रै गरेर छ भन्छ, अब भन्न त गर्छ होला, तर कृषिमा जोड चाहिँ दिनुपर्छ।
हजुर।
कृषि, स्वास्थ्य, शिक्षा होइन, मान्छेलाई चाहिने त यही हो, अहिले चाहेकै यही हो।
हजुर। अहिले मान्छेले चाहेको पनि यही त हो नि होइन, यही हो।
हजुर,
ए, अनि अरू सबै ठिकै छ दिदी?
ठिक छ हजुर, ठिक छ, राम्रो छ।
ल हस्।
अब हामी कृषि मान्छे।
हजुर, यो प्रत्येक शुक्रबार बेलुका 6:30 बजी आरडी मिडिया हाउस युट्युब च्यानलबाट आउँछ।
आरटी
आरडी मिडिया हाउस युट्युब च्यानलबाट आउँछ। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि घर कता हो तपाईँको?
घर यहीँ नजिकै हो, यहीँ हो, यहीँ हो।
ए, यही लामाटारमै हो? अनि कति भयो लामाटार बस्नु भएको?
ए 10-20 वर्ष भइसक्यो।
10-20 वर्षै भयो?
भयो भयो।
अनि तपाईँ बिहे गरेर आएको चाहिँ 10-20 वर्ष होला। यहाँ दाजुको घर त पहिलेदेखि नै होला नि यहाँ त, यहीँको स्थानीय हुनुहुन्छ है।
पहिलेदेखिको यहीँ स्थानीय हुनुहुन्छ। हजुर।
अनि के गरेर बस्नु भएको त?
ए अब आजभोलि के त्यति के काम छैन, यसो गाई छ एउटा, अलिअलि तरकारी खेतीमा अलिअलि तरकारीहरू टिपटाप गर्छौँ ओर्छौँ, आलु लगाएको छ अलिअलि।
अनि यो आफ्नो बारीको उब्जाउ त आफूलाई मात्रै ठिक हो कि बजार पनि लगेर बेच्नुहुन्छ?
आफूलाई चाहिने आफूलाई राख्छौँ, बढी भएको बजार लान्छौँ।
ए, अनि घर खर्च चलेको छ?
ए नजिकै। ठिकै ठिकै चल्छ।
ए, अनि गाईबस्तु पनि पाल्नु भएको छ भने होइन?
हजुर एकवटा गाईहरू छ यहाँ।
ए, अनि गाई अनि दुना दुध, त्यसमा दुध दुना पनि छ होला त्यसो भए त?
हजुर दुहुना पनि छ।
दुना पनि छ। दुध के गर्नुहुन्छ?
दुध आफूलाई चाहिने राख्छौँ, बढी भएको यहाँ नजिकै डेरीमा बेच्छौँ।
ए, कति आम्दानी गर्नुहुन्छ दिनको?
अब दिनको त्यो लिटर कति दुध आम्दानी दुध छ त्यही अनुसार दिन्छ उसले, हिसाब गरेर हुन्छ। व्यवहार निम्न चल्छ बिस्तारै।
ए, घर खर्च चले केटाकेटी?
हजुर चलेको छ। केटाकेटीलाई पनि थोर बहुत पुग्छ।
ए, अनि पछि केटाकेटीलाई त पछि यही खेतबारीकै काममा लाउने हो कि यसो भोलि केटाकेटीले त लोकसभा पास गर्न सकेन भने त अब आफ्नै आफ्नै खेतबारीमा काम गरेर खा भनेर त भन्नु पऱ्यो नि होइन?
यही किसान, खेती किसान, यही गर्नु परिगयो नि होइन, पर्यो।
पऱ्यो नि, परेन त?
हजुर। केटाकेटीहरू पढ्छन्, यस्तो के गरिरहन्थे, गर्दैनन् अहिलेका केटाकेटीहरूले।
त्यही त, के भोलि अब विदेश जान्छु भन्ला विदेश पठाउन आफूसँग पैसा नहोला होइन, समस्या त्यो छ।
हजुर समस्या छ, समस्या छ नि,
अनि आफ्नो घरमा जे छ त्यही गरेर खा, होइन भने तँलाई म विदेश पठाउन सक्दिनँ, मसँग पैसा छैन भनेर भन्ने पर्ने स्थिति पनि त आउँछ नि, दिन पनि आउँछ नि।
आउँछ नि, यहीँ गर्नु पर्यो यहाँ बस्दाखेरि होइन, सकेर बाहिर गयो भने बाहिर गएर मिहिनेत गर्नु पर्यो होइन।
अनि दाइ चाहिँ के गर्नुहुन्छ?
दाइ पनि आफ्नै यसो आफ्नो केही बिजनेस व्यापार गर्नुहुन्छ होइन, प्राइभेट जागिर गर्नुहुन्थ्यो, अहिले छोडेर घरतिरै बस्नु भएको छ।
ए, त्यो घरमा बसेर तपाईँलाई सघाइरहनु भएको छ।
हजुर हेल्प गर्नुहुन्छ,
यो कृषिको काममा किसानकोले गर्नुपर्ने काममा सघाउनु भएको छ तपाईँलाई।
सघाउनु भएको छ।
ए, अनि अहिले चाहिँ यो तरकारीहरू लगेर बेच्नु भएको कि छैन बजारमा?
छैन अहिले केही पनि बेचेको छैन हामीले, सकिसक्यो।
अहिले केही पनि बेच्नु, खालि दुध मात्रै बेच्नु भएको छ।
हजुर हजुर।
ए, अहिले त्यही दुधको आय स्रोतले मात्रै आफ्नो जीविका चलाउनु भएको छ।
त्यसैले चलाएको छौँ।
ए, अनि अहिले त अब नयाँ सरकार बनेको छ, अब के आश, नयाँ सरकारबाट के आशा राख्नु भएको त?
नयाँ सरकारले चाहिँ केही गर्छ कि हामी किसानको लागि केही गर्छ कि सहयोग भन्ने आश गरेको छौँ।
ए, जे विश्वास छ बालेन सरकार छ, विश्वास तपाईँले गर्छ भन्ने।
अब गर्छ होला नि, सबैले विश्वास गरेर मत दिएको छ होइन, नगर्ने कुरै भएन नि, गर्छ भन्ने आश गर्नु पर्यो अब।
जस अब तपाईँहरूले यति दुःख गर्नुभएको छ होइन, अब दुःख गर्नुभएको छ, दुःख यो आफ्नो दुःखको मूल्याङ्कन मात्रै गर्दै पनि किसानहरूलाई त ठुलो राहतै हुन्छ नि होइन?
हजुर। किसानहरूलाई राहत धेरै हुन्छ। हजुर हो।
ए, ल त दिदी नमस्कार।
हजुर नमस्कार।
अब आउँदै गर्छु तपाईँहरूको ठाउँतिर है।
फेरि फेरि नै आउनु होला, हामीलाई केही सहयोग सल्लाह दिनु होला।
है, अब धान फल्यो भने धानको टाइममा पनि बोलाउनु होला, मकै फल्यो भने मकै त्यतिखेर पनि बोलाउनु होला, हामी आउँछौँ।
हुन्छ,
तपाईँहरूसँग यसो राय सल्लाह लिन हामी आइरहन्छौँ है त।
हस् हस्।
हस्।
हजुर नमस्कार हजुर।
अनि घर कहाँ पर्यो हजुरको?
मेरो घर यहीँ स्थानीय भन्दा महालक्ष्मी नगरपालिका वडा नम्बर 9 लामाटार, यो नजिकै भालटार चोक।
ए यीको लोकल हुनुहुन्छ तपाईँ?
यहीँ म चाहिँ यो अहिले मिलिजुली दुग्ध उत्पादक सहकारी संस्थाको म व्यवस्थापक हाल कार्यरत।
अनि के गरेर बस्नु भएको त अहिले? ए अनि कस्तो व्यवसाय गर्ने मान्छेलाई लोन दिने गर्नुभएको त?
हामीले चाहिँ अहिले बढी मात्रामा गाई पाल्नेलाई अनि खेती तरकारी खेती अन्न बाली गाई पालनमा हो।
अनि के लोन लाने मान्छेले तपाईँको लोन तिरिरहेको छ?
अहिलेसम्म त्यस्तो नराम्रो छैन, नराम्रो छैन।
नराम्रो छैन। अनि जस्तै अब लोन लाने मान्छेको अब लोन लाने मान्छेले त अब व्यवसाय त गर्छन् होइन, अब व्यवसायमा घाटा पनि त हुनसक्छ नि होइन, सबैको फाइदा मात्रै हुन्छ भन्ने छैन।
हजुर। हुन सक्छ। हजुर।
अनि कहिलेकाहीँ लोन तिर्न किस्तामा लोन तिर्न नसक्दाखेरि तपाईँहरूले कसरी समायोजन गर्नुभएको छ त्यसलाई?
ए त्यस्तोलाई म्याद थप गरेर गर्ने, बिस्तारतिर है भन्ने, थोरो थोरोतिर अलिअलि गरेर तिर जो सक्छौ तिर्दै जाऊ भन्ने हो।
भन्ने कतिसम्म दिने गर्नुभएको छ लोन?
हामीले बढीमा 3 लाख, बढीमा 3 लाख।
ए बढीमा 3 लाख भनेपछि कति वर्षसम्ममा तिरिसक्नु पर्ने किसानले चाहिँ?
हामीले चाहिँ अहिले 3 वर्षसम्मलाई राखेका छौँ।
ए अनि शुद्ध गाई भैँसी पाल्नेहरूलाई मात्रै लोन दिने गर्नुभएको छ कि यसो कृषि?
होइन, अरू कृषि तरकारी खेती गर्ने, अन्न बाली लगाउने, सानातिना किराना पसल गर्ने, अनि दुध डेरीहरू सञ्चालन गर्ने उनीहरूलाई पनि छ।
ए यी किसानहरूलाई यहाँ घाटा लाग्यो, अहिले मैले पैसा तिर्न सकिनँ भनेर कसैले भनेको छैन।
त्यस्तो परेको छैन।
छैन, यो खुसीको कुरा त हो नि यो।
अनि हामी यो अहिलेसम्म के भने गाउँले परिवेशमै छौँ, गाउँघरै हो। अहिले त्यस्तो सहरतिर जस्तो जुन सहकारीका हल्ला छन् त्यस्तो चाहिँ अहिले हामीसँग छैन, छैन।
छैन, नत्र त सहकारीले त एकचोटि त मान्छेलाई त उठीबासै लगाएको थियो नि होइन?
त्यही भन्छन्। अन्त अब बाहिर अनि हामी यस्तो समुदायमा आधारित भयो, हामीलाई त्यस्तो समस्या छैन।
छैन। अनि तपाईँहरूले पनि आफैले पनि लगानी गर्नुभएको छ कुन यो लगानी गर्नुभएको छ यो सहकारीले आफैले पनि कृषि व्यवसायमा कतै लगानी गरेको छ?
ए त्यो हामीले आफ्नै व्यवसाय चाहिँ गरेका छैनौँ। अब अरू सदस्यहरूको व्यवसायमा चाहिँ सपोर्ट गरेका छौँ, हामी आफैले चाहिँ गरेका छैनौँ।
ए आफैले गर्नुभएको छैन।
आफैले चाहिँ एउटा दुध सङ्कलन केन्द्र चाहिँ छ, दुध सङ्कलन र बिक्री केन्द्र छ, त्यसमा चाहिँ हामीले गरेका छौँ।
हजुर। ए सङ्कलन केन्द्र कहाँ राख्नु भएको छ?
यी नै छ, नजिकै छ।
अनि
होइन, यहाँ त स्थानीयले दुध बेच्न ल्याउने अनि यहीँबाट खपत गर्ने हो, अनि यिनै खपत हुन्छ, यिनै खपत हुन्छ।
तपाईँहरूले जम्मा गर्ने अनि यिनी खपत हुन्छ। ए त्यो उहाँ बजारमा लगेर बेचिरहनु पर्दैन।
अहिले अब जानु परेको छैन। अहिलेसम्म दैनिक 120 देखि 150 लिटर दुध, त्यही दही 20 देखि 40 लिटर, नौनी र पनिर
अनि ए बजारको मान्छे आफै किनेर लान्छ नि।
यहाँका स्थानीय आफै
त्यो चिया पसल गर्ने व्यापारीहरू पनि तपाईँ कहाँबाट आएर लिएर जान्छन्?
आउँछन् आउँछन् आउँछन्, यहीँ आएर लिएर जान्छ।
ए भनेपछि खपत भएको छ।
खपत भएको छ, परेको छैन।
अनि घिउ दहीहरू पनि बनाएर बेच्नुहुन्छ?
हामी बनाएर बेच्छौँ, बनाएर बेच्छौँ।
ए बनाएर बेच्नुहुन्छ। ए भनेपछि त अनि त्यहाँ काम गर्ने मान्छे पनि त राख्नु भएको छ?
काम छ।
कति तलब दिनुभएको छ त्यसलाई?
हामीले चाहिँ उसलाई कमिसनमा दिएको छ, कमिसनमा दिएको छ।
ए कमिसनमा दिनुभएको छ। जसो तपाईँका
हामीलाई यसो इन्ट्री भएको जसले दुध यहाँ बेच्न ल्याउँछ नि, बेच्न ल्याएको दुधको 5 रुपियाँ सहकारीले बुझाउने, अरू नाफा उसैलाई, उसैलाई।
ए अरू नाफा उसैलाई भनेपछि त राम्रै गर्नुभएको रहेछ त होइन?
हजुर, उसले आफ्नो उसले पार्न पायो।
उसले त्यही काम गरेर त आफ्नो बालबच्चा
संस्थालाई नि 5 रुपियाँ आउँदाखेरि अब दिनमा 100 नै भयो भने त 500 रुपियाँ त आयो नि, संस्थाको आम्दानी भयो।
आयो त। भयो।
अब लगभग 120देखि 150 लिटर दिनको हुन्छ। हामीले दिनको संस्थाको नि 500-700 रुपियाँ आम्दानी भयो।
अनि किन्दाखेरि त्यो दुध कसरी लिटरले किन्नुहुन्छ?
लिटर हामीले किन्दा 70देखि 75 किन्छौँ, बेच्दाखेरि 85 रुपियाँ, 85।
85 भनेपछि
बेलुका बेलुकै कलेक्सन गर्छौँ।
हजुर
त्यसो हुँदा फाट्ने यहाँदेखि नोक्सान कम हुन्छ र हामीले अलिकति ठाउँ पनि चिसो ठाउँ सबै यसले गर्दा हामीलाई अहिलेसम्म
हजुर। दुध अहिले दुध फाट्यो भने त कुराउनी बनाएर पनि बेच्न फाटिसकेपछि बन्दैन है।
ए बन्दैन, बन्दैन। फाटिसकेपछि हामी त्यो बन्दै बन्दैन, हामी त्यो नै गर्छौँ,
बरु त्यसलाई बरु फटाएर चाहिँ कुराउनी बनाउन सकिन्छ, तर केही गरी फाटिहाल्यो भने चाहिँ त्यो दुध त्यसै खेर जान्छ होइन, त्यो फ्याँक्ने नै हो त्यो।
फ्याल्ने नै हो, फ्याल्ने नै हो। अहिलेसम्म त्यस्तो परेको छैन। एकाधमा कहिलेकाहीँ पर्ने छुट्टै पाटो, भदौ महिनामा अनि धेरै गर्मी भएको बेलामा यो ढोड पाक्ने बेलामा अलिअलि अलि बिचार पुर्याउनुपर्छ। अघि पछिलाई हामीलाई यहाँ त्यस्तो समस्या छैन।
ए, अनि यहाँ खाली जग्गा रहेछ, के लाउनु भएको छ त्यहाँ?
अहिले यसमा त यो त खालि त यो त घाँस मात्र यो।
यहाँ त घाँसको व्यापार पनि हुँदो रहेछ नि यो ठाउँमा, होइन?
घाँस हुन्छ। यहाँ बढीमा अहिले आजभोलि के सजिलो भएको छ भने जै घाँस चाहिँ यो कृषि सेवा कार्यालय, पशु सेवा कार्यालयले किनिदिने, अनिखेरि अरूले पनि गाई व्यवसायहरूले नै किनेर लाने भएको हुनाले अहिले यहाँ बढी मात्रामा चाहिँ जै घाँसको खेती गरेर जै बेच्ने चलन बढेको छ।
ए, मर्का चाहिँ परेकोले चाहिँ सबैजनाले चाहिँ आफ्नो व्यवसायबाट सन्तुष्टि रहेछ सबै किसानहरू यो लामाटारमा है।
हजुर, बजार नजिक छ, अनि सक्ने भ्याउने बजारै जान्छन्, अनि नआउने बजार जान नसक्ने अनि नजिकका काम अलिकति समयको बचत गराउनु खोज्नेले चाहिँ अनि हामी यहाँ संस्थामा पनि दुध ल्याउनुहुन्छ।
बजार नजिक छ, अनि अहिले त नयाँ सरकार बनेको थाहा छ नि तपाईँलाई?
हजुर।
अनि नयाँ सरकारले चाहिँ तपाईँहरूको बारेमा कस्तो खालको नीति ल्याइदिए हुन्थ्यो भन्ने छ तपाईँहरूलाई?
अब हामीलाई चाहिँ त ठ्याक्कै भन्दा कृषकलाई सोझो त्यो उसले दिने सब्सिडी अनुदानहरू बुद्धिहरू चाहिँ किसानसँग सोझै जाओस् के। अब त्यस्तो खालको जस्तै भोलि दानामा होला, औषधिमा होला, अब गाईलाई प्रयोग हुने यिनीहरूमा सोझै दियोस् के। यहाँ के पाइन्छ भने हल्ला, अब हामी त यहाँ त्यस्तो छैन, जो पहुँचवाला छ उनीहरूले मात्र अनुदान पाउँछन्, सानातिनालाई पाउन्न भन्ने छ नि। जुन भाष्यलाई चाहिँ अब राज्यले चाहिँ ठ्याक्कै दानामा दिने हो कि दुध उत्पादनमा चाहिँ दिने हो कि औषधिमा दिने हो कि अब यो राम्रो घाँसहरूमा दिने हो कि ठ्याक्क उसलाई प्रत्यक्ष पाउने गरी गरिदियो भने,
सरकारले घोषणा गर्नुभन्दा पनि नीति तथा कार्यक्रममै राखिदियो भने चाहिँ त्यो चाहिँ थाहै हुन्छ होइन?
कार्यक्रममा राखिदियो भने त्यो चाहिँ थाहै हुन्छ।
त्यो थाहै हुन्छ। त्यो घोषणा गरेको कार्यक्रमले चाहिँ त्यो थाहै हुँदो रहेछ, त्यो नीतिमा राख्यो भने चाहिँ त्यो थाहै हुन्छ क्या, थाहै हुन्थ्यो।
हुँदैन, हुँदैन। नीतिमा राख्यो भने अब जस्तै मान्नु न, हामीले उदाहरण कृषिका अनुदानहरू साबेल र पिकमा दिएको छ भन्ने सुनिन्छ। साबेल पिक भने त हार्डवेयर आदि ठुला बडाले चलाउने भए, कृषकले पाउने जस्तो घाँस काट्ने हौसियामा अनुदान छैन क्या, कोदालो कुटु कोदालोमा अनुदान छैन क्या। त्यो त कृषकको पहुँच भने त कुटु कोदालो हँसिया त्यस्तामा हो नि।
हो,
त्यस्तोमा चाहिँ भइदिए अलि राम्रो हुन्थ्यो होला। जस्ता भन्न चाहिँ कृषिका अनुदान पिक र साबेलमा छ भन्छ,
जस
गाडामा छ अरे।
नयाँ सरकारले यो नीति
त्यस्तोमा विचार गर्दैदेखि त्यस्तोमा विचार गरिदियो भने प्रत्यक्ष किसानले फाइदा पाउँछन्।
नयाँ सरकारले चाहिँ तपाईँहरूको समस्या समाधान गर्छ भन्ने कुरामा चाहिँ अवश्य गरेको छ।
हामीले अपेक्षा चाहिँ गरेका छौँ एकदम एकदम। अब अहिले जो जति जानु भएको छ स्थानीय पक्कै पनि घरमा गाई पाल्नु भएको छ, हिजोको दिन घर बा आमाले गाई पाल्नु भएको थियो होला, आफैले पाल्नु भएको थियो होला, खेती आफैले गर्नुभएको थियो होला होइन।
बालन सरकारले त गर्छ।
उहाँहरूलाई मलको समस्या के छ पक्कै थाहा छ, गाईलाई गाईबस्तु पशुपालनमा समस्या के छ उहाँहरूलाई पक्कै थाहा छ। आफ्नो घरको समस्या बुझेर उहाँ पनि गएर त्यही नीति बनाइदिनु भयो भने
अहिले त सबै विज्ञहरू नि गएका छन् होइन? अब
पढेर जाने विज्ञहरू पनि जानुभएको छ, घर भोगेर जाने पनि जानुभएको छ।
विज्ञहरू गएका छन्, अब पक्कै पनि अहिले त देशको समस्या, जनताको समस्या त अब पक्कै पनि बुझ्नु भएको छ, बुझ्नु भएको छ। अब हामीले आश गरेर यो कार्यक्रम यो कार्यक्रम लागू हुन्छ भन्ने कुरामा चाहिँ हामीले आश गरेँ नि त भने, अरू त आशै गरेँ नि त भने होइन।
हामीले अपेक्षा त्यही गर्छौँ, एकदम एकदम हामीले आशै गरेन, आशै गरेन, आशै
अब उनले अब किसानहरूको समस्या सरकारले पुरा गरिदियो भने अनि पछि ल सरकारले गरेछ है अनि भनेर हामीले धन्यवादसम्म दिने हो होइन?
एकदम एकदम एकदम।
अरू त के गर्न सक्छ र हामी किसानले, हो कि भन्नु त?
हाम्रोबाट केही हुन सक्दैन।
त नमस्कार। अब यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? हाम्रो कार्यक्रम?
एकदम यसरी आइदिनु भएको छ यो सरकारसँग नि हजुर हामीले गरेका कुरा सरकारसँग नि पुगोस्, अरू अन्य कृषकहरूसँग नि पुगोस्, यो धेरै राम्रो छ।
हजुर हजुर
अब अहिले आजभोलिको जमानाले मिडियाकै जमाना रहेछ, सबै कहाँ पुगोस्, सबैले यसको अनुसरण गरून्।
हजुर।
अनि यो आउने हजुरहरूलाई पनि बधाई, शुभकामना, फलोस् फुलोस्।
राम्रो हुँदै जाओस्, यही कामना गर्दछु।
हजुर, ल हस् त, धन्यवाद। नमस्कार।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको घर यहीँ हो कि बाहिरबाट आउनुभएको?
हाम्रो घर रामेछाप सुनापाती गाउँपालिका।
राम ए, यहाँ आएर बस्नुभएको कति भयो?
यहाँ आएको त 10 वर्ष भइसक्यो, यो पसल राखेको चाहिँ 3 वर्ष भयो।
ए, पसल राखेको 3 वर्ष भयो। अनि यही पसल राखेको 3 वर्ष भयो, यो तरकारी पसल राखेको 3 वर्ष भयो।
हजुर,
अनि यही पसल राखेर गुजारा चलाउनु भएको छ कि अरू काम पनि गर्नुभएको छ? यो बाहेक अरू काम पनि गर्नुभएको छ?
यही पसल राखेर।
ए पसल मात्रै। अनि तपाईँको गुजारा चलेको छ त? केटा आफूलाई खाना, सटर भाडा तिर्न, कोठा भाडा तिर्न, केटाकेटी पढाउन सबै पुगेको छ?
राम्रै छ।
पुगेको छ होइन? अनि यो तरकारीहरू चाहिँ कहाँबाट, बारीबाट ल्याउनुहुन्छ कि बजारबाट होलसेलबाट किनेर ल्याउनुहुन्छ यो?
यतातिर हुँदा यताकै ल्याउँछ, यता नहुँदा चाहिँ बाहिरबाट उता कहिले तराईको ल्याउँछ, कहिले उता के अरे काभ्रेतिरको यस्तो जडीबुटी।
तपाईँ आफै काभ्रे गएर ल्याउनुहुन्छ?
होइन, हाम्रो दाइ लुपुको दाइ जानुहुन्छ, हामी चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर ल्याउने हो।
ए
यताको हुँदा चाहिँ हामी आफै कन्ट्याक्ट गरेर ल्याउने हो।
ए अनि
अब त्यति धेरै त राखेको हुँदैन, अब 10 रुपियाँ किलोमा राखेको हुन्छ।
यो अनि यो आज ल्याएको आजै सकिन्छ?
अब ठिकै आफूलाई खान पुग्ने।
आज ल्याएको आजै सकिन्छ कि भोलिलाई पनि राख्नुहुन्छ?
आलु चाहिँ बाँकी बस्छ, आलु प्याजहरू चाहिँ, अरू तरकारी त जान्छ।
ए जान्छ है। ए भनेपछि आफ्नो व्यापारदेखि तपाईँले चित्त बुझाउनु भएको छ।
राम्रो लाग्छ।
अनि केटाकेटी पनि पढाउनु भएको छ। अनि केटाकेटी विदेश जान्छु भनेको छन् कि नेपालमै केही गर्छु भनेर बसेका छन् त?
सानै छ नि त हाम्रो,
ए केटाकेटी सानै छन्, भर्खर कति क्लासमा पढ्दैछन् त?
4मा त पर्छ।
ए 4मा पढ्दैछन्। बिचरा उनीहरूले त अब विदेश जान्छु भनेर त अहिले भन्ने बेला पनि भएको छैन नि होइन?
हजुर,
ए अनि के चिया पसल पनि राख्नु भएको छ क्या हो?
छैन, यो र्याकको लागि अलिअलि त्यस चाउचाउहरू राखेको मात्र हो। चिया पसल त उता हो।
ए चिया पसल त यता पर छ है। ए अनि चिया पसल त बिहान चिया खान आउने मान्छेहरूलाई पनि तपाईँकैबाट तरकारी किनेर लान्छन् होला होइन?
यता तरकारी पनि किन्यो, उता चिया नि खान्छ, सजिलो छ।
ए जस ग्राहकको समस्या रहेनछ तपाईँलाई?
राम्रै छ,
राम्रै चले, खुसी हुनुहुन्छ आफ्नो व्यापारदेखि?
खुसी नै छ।
ए अनि अब चाहिँ अहिले नयाँ सरकार बनेको छ, बालेनको सरकार बनेको छ होइन? अब सरकारबाट के आशा राख्नु भएको छ?
हजुर,
तपाईँहरूको लागि सरकारले के गर्दै हुन्थ्यो भन्ने के आशा राख्नु भएको त?
अब त्यही हो, अब बच्चाहरूको लागि चाहिँ पढाइहरूमा चाहिँ अब अलि उ छ नि त होइन, स्कुलमा चाहिँ अब अलि हामीलाई त अब ठिकै छ, अलि नहुनेलाई त गाह्रै छ नि त पैसा, उनीहरूलाई पनि राम्रो स्कुलमा पढाउँ भन्ने त हुन्छ। अनि अलि धेरै पैसा लिइरहेको छ नि त प्राइभेट स्कुलमा।
सरकारी स्कुलमा कम पैसा लिएर राम्रो शिक्षा दिए हुन्थ्यो भन्ने छ तपाईँहरूलाई होइन?
सरकारीमा चाहिँ राम्रो शिक्षा त हुन्छ, हुन त नराम्रो त हुने होइन। त्यही हो, अब लान ल्याउन टाढा हुन्छ, अब सबै ठाउँमा स्कुलमा बसको सुविधा हुँदैन नि त। अहिले त भइरहेछ, पहिला चाहिँ थिएन। त्यही भएर चाहिँ प्राइभेटमै हालिरहेको हुन्छ, खाजाहरूको राम्रो हुन्छ भनेर सबैजनाले भ्याउँदैन नि त, अब आफ्नो आफ्नो काममा जानुपर्छ। मैले भ्याउँदैन, अब बिहानै पसलमा आइरहेको हुन्छ। त्यही भएर सरकारीमा पनि त्यस्तै खाजाहरू अब गाडीहरूको राम्रो भएदेखि चाहिँ हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गराइदियो भने चाहिँ अब के थाहा, अब भर्खर।
ए त्यस अब त्यही आशा गरेर त बाँच्नु छ नि हामीले होइन?
हजुर,
राम्रो नयाँ सरकारले अब राम्रो गर्दै हुन्थ्यो भन्ने आशा गरेर बाँच्दै त अनि हाम्रो
अब पहिलाको जस्तो नभइदियो हुन्थ्यो, अब चाहिँ अझ राम्रो बनाइदियो हुन्थ्यो भन्ने हो। अब सबैजना विदेश जानु परिरहेछ होइन, अब त्यसो अब आउने बच्चाहरूलाई चाहिँ त्यसरी बाहिर पठाउनु नपरे हुन्थ्यो भन्ने। अब हाम्रै गाउँमै हेरौँ न, अब हामी तिन तिन भाइ छोराहरू छ होइन, घरमा बुढाबुढी सासू आमा र ससुरा मात्रै हुनुहुन्छ नि त। अनि कोही गाउँमा केही पऱ्यो भने पनि त्यहाँनिर हस्पिटल ल्याउनुलाई पनि मान्छे छैन क्या, गाह्रो छ नि त। त्यही भएर अबको बच्चाहरू त जम्मा झन् अहिले त दुईवटा दुईवटा मात्रै हुन्छ नि त, प्रायः एउटा दुईवटा मात्रै बच्चाहरू हुन्छ, बाहिर जानु नपरोस्, यहीँनिर रोजगार भइदियोस् भन्ने चाहिँ हो। अब के हुन्छ।
जस यो तरकारी चाहिँ रामेछाप, यो रामेछापबाट होइन, अब काभ्रेबाट, सिन्धुपाल्चोकबाट जस नेपालमै उत्पादन भएको तरकारी बेच्नु भएको छ तपाईँले है? त्यो त उहाँ
बाहिर इन्डियातिरको त होइन यिनीहरू त, प्रायः यताकैतिर हामी जडीबुटीबाट ल्याउँछ, काभ्रे अनि त्यसपछि कुलेखानी, त्यस्तै त्यतातिरकै तरकारीहरू ल्याउँछ। यताको हुँदा त हामी यताकै ल्याउँछ। अहिलेसम्म हामीले बजारको काउलीहरू ल्याएन, यताकै ल्याइरहेको।
नेपाली बजारमा उत्पादन भएको चिजहरू बिक्री भएर
हाम्रो त यस्तो पनि छ नि त, फेरि यता हाउसिङमा सबै सहरको मान्छे बस्ने आएको छ नि त। अनि यताकै लोकल खोज्छ क्या प्रायः मेरो पसलमा चाहिँ ताजा लोकल खोज्छ नि त।
त्यस लोकल जस लोकल सामानले पुगेपछि त त्यसै खुसीको कुरा भइहाल्यो होइन। अब धान रोप्ने बेला पनि आउँछौँ, अब धान काट्ने बेला पनि आउँछौँ होइन। अब यो धान अब तपाईँहरूले आफ्नो लागि, अब आफ्नो घरमा खानको लागि हो कि बेच्नको लागि पनि हो कि बेच भनेर पनि हामी त्यतिखेर यो कुरा बुझ्न पनि हामी आउँछौँ। अब अहिले त तपाईँसँग बिदा भयो, नमस्कार है त। हस्त दर्शकवृन्द नमस्कार। अब कस्तो लाग्यो त हाम्रो कार्यक्रम? यो कार्यक्रम प्रत्येक हप्ता शुक्रबार बेलुका 6 बजे RD media house YouTube च्यानलबाट प्रसारण हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रै भनिदिनु होला, नराम्रो लाग्यो नराम्रै भन्नु, किनभने तपाईँहरूको सुझावले हामी अगाडि बढ्ने हो। तपाईँहरूले नराम्रो भनेर भन्नुभयो भने हामी सच्याउँदै जाने हो र राम्रो भन्नुभयो भने अब हामी तपाईँहरूलाई अब अरू त के भन्न सक्छौँ, हामी धन्यवाद टक्राउँदै अगाडि बढ्ने हो। नमस्कार।